नमस्कार मित्रहरू, आज हामी भक्त र भगवान बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा एकछिन चर्चा गरौँ। भगवानको आफ्ना आफन्त, नातेदार जो भने पनि भक्तभन्दा बाहेक कोही पनि हुँदैन। सबैभन्दा नजिक, सबैभन्दा आफ्ना आफन्ती भगवानका लागि भक्त मात्रै हो। यसको प्रत्यक्ष उदाहरण भगवान रामको एउटा प्रसङ्गबाट लिन सकिन्छ। सबरी भगवानकी एकदम अनन्य भक्त, जो जङ्गलमा रहन्थिन्, जङ्गलमा बस्थिन् अनि दिनभरि जङ्गल घुम्थिन् र जङ्गलमा बयर खोज्थिन् अनि मिठो अनि बयर टिप्दै मिठो बयरलाई आफ्नो झोलामा राख्थिन् अनि नमिठो बयरलाई फालिदिन्थिन्। र उनको एउटा मनमा के थियो भन्दा, मेरो राम एक दिन पक्कै पनि म कहाँ आउँछ, मेरो कुटीमा आउँछ, उसले मलाई दर्शन दिन्छ, जरुर मेरो राम मेरो कुटीमा आउँछ, आउँछ, आउँछ। र जब मेरो राम आउँछ, मेरो राम आएको समयमा मैले मेरो रामलाई के खुवाउँछु भन्दा म मेरो रामलाई मिठा मिठा बयर खुवाउँछु भन्ने त्यो सबरीको एकदम उत्कट चाहना हुन्छ, उत्कट अभिलाषा हुन्छ। र यसरी हरेक दिन ऊ जङ्गल जान्थे, बयर टिप्थे अनि बयर टोक्थे मिठो छ कि छैन भनेर, र मिठो बयरलाई आफ्नो झोलामा राख्थे र नमिठो बयरलाई फाल्थे। यसो गर्दा गर्दै उसले वर्षौँदेखि मिठो मिठो बयर जम्मा गरेर राखेकी थिए भगवान रामको लागि। ऊ एउटा कुरामा के ढुक्क थिए भने, मेरो राम एक दिन मकमा आउँछ आउँछ। नभन्दै भगवान राम र लक्ष्मण एक दिन सबरीको कुटीमा पुग्नुभयो। आफ्नो कुटीमा भगवानलाई देख्दाखेरि सबरीको खुसीको सीमा रहेन। ऊ अत्यन्तै खुसी भए, अत्यन्तै आह्लाद भए र आफ्नो प्यारो रामलाई एक डाली बयर लिएर आएर स्वागत गरे र आफ्नो भक्तले दिएको बयर भगवानले पनि सहर्ष स्वीकार गर्नुभयो। सबरी एक हिसाबले जातमा अत्यन्त तल्लो जातकी स्त्री जाति महिला, निज जातिको महिलाले चाख्दै राख्दै चाख्दै राख्दै गरेको जुठो बयर एक डाली बयर लिएर आएर भगवानलाई दिए। भगवानले अत्यन्त प्रेमका साथ, अत्यन्त श्रद्धाका साथ सबरीले दिएको बयर पकापक खान थाल्यो। अनि भाइ लक्ष्मणलाई पनि एक मुठी बयर झिकेर भगवानले दिनुभयो। भगवानले त्यसरी एक मुठी बयर दिएपछि लक्ष्मणले यसो सबरीलाई हेरे, बुढी तल्लो जातकी, हेर्दै नराम्री खुम्री बुढी, यस्तो निज जातिको महिलाले जुठो बनाएर दिएको बयर कसरी खाने? लक्ष्मणलाई त्यस्तो चाहिँ नि मनमा चाहिँ दिगमिग पैदा भयो, उहाँले खान चाहनु भएन। त्यसपछि लक्ष्मणले त्यो बयर, दाजुले दिएको एक मुठी बयर हातमा लिइरहनु भएको थियो, दाजुले नदेख्ने गरी पछाडिबाट फुत्त फालिदिनु भयो, मुखमै नहालिकन। तर भगवान्ले त्यो सबरीले दिएको एक डाली बयर मजासँग खानुभयो। लक्ष्मणले दाजुले नदेख्ने गरी बयर जब फाल्नुभयो, भगवान्ले त थाहा पाइहाल्नुभयो। भगवान्को आँखा छलिने कुरै थिएन। ए लक्ष्मण, तिमीले मेरो भक्तको यस्तो अनादर गर्यौ, मेरो भक्तले यस्तो प्रेमले दिएको कुरालाई तिमी यसरी घृणा गर्यौ, पख यसको हिसाब म कुनै दिन तिमीसँग लिगौँला भन्नुभयो। तर मुखले लक्ष्मणलाई केही पनि भन्नु भएन। सबरीको कुटीबाट राम लक्ष्मण त्यहाँबाट बिदा हुनुभयो। केही समय पछाडि उहाँहरू लङ्का पुग्नुभयो। रावणसितको युद्ध चल्यो। रावणसितको युद्ध चलिसके पछाडि लक्ष्मणजी मोर्चा पर्नुभयो। अब लक्ष्मणजीलाई मोर्चाबाट बेउताउनु पर्यो, लक्ष्मणजीको उपचार गर्नु पर्यो।
त्यसै क्रममा हनुमानजीसँग सल्लाह गर्नुभयो अनि विभीषणसँग सल्लाह गर्नुभयो। अनि विभीषणले भन्नुभयो, प्रभु अब लङ्कामा रावणको वैद्य छ, सुसेन नाम गरेको वैद्य छ, त्यो वैद्यलाई ल्याउन पाएदेखि लक्ष्मणजीको उपचार हुन्थ्यो। त्यसपछि भगवान्ले हनुमानजीलाई भन्नुभयो, हनुमानजी जाऊ, लङ्काको बारेमा तिमी धेरै जानकार भइसकेका छौ, तिमी धेरै लङ्काका चाहिँ को कहाँ बस्छ, कसको घर कहाँनिर छ, सबै कुरो तिमीलाई थाहा छ, जाऊ त्यो सुसेनलाई बोलाएर लिएर आऊ। हनुमानजी जानुभयो। हनुमानजी गएको सुसेनले, म त रावणको वैद्य हुँ, म तिमी जस्तो वनवासीलाई उपचार गर्न आएको, उपचार गर्ने वैद्य होइन, म तिमीहरूको उपचार गर्न सक्दिनँ भनेर जब सुसेनले भनेको थियो, तब हनुमानजीले सुसेनलाई भन्नुभयो, सुसेन त वैद्य होस्, वैद्यले यो आफ्नो, यो पराए, यो राम्रो, यो नराम्रो, यो मेरो, यो तेरो केही पनि भन्न पाइँदैन। संसारमा बिरामी भएका अथवा बिसन्चो सन्चो नभएका प्राणीहरूको उपचार गर्नुपर्छ वैद्यले। शत्रु मित्रको सवाल जवाफ हुँदैन वैद्यसँग। त आफ्नो धर्म पुरा गर्छस् कि गर्दैनस्? त आफ्नो धर्म पुरा गर्दैनस् भने म तेरो यो घरैसम्म उठाएर लिएर जान्छु भनेर जब हनुमानजीले चाहिँ सुसेनलाई थर्काउनु भएको थियो, त्यस पछाडि सुसेनले भन्यो, प्रभु यो कुरो रावणलाई थाहा नहोस्, म जान तयार छु। त्यसपछि जब हनुमानजीले सुसेनलाई लिएर आउनुभयो, लिएर आइसके पछाडि अनि सुसेनले यसो लक्ष्मणजीलाई हेऱ्यो, हेरेपछि सञ्जीवनी बुटी भएदेखि लक्ष्मणजीको मूर्छाबाट लक्ष्मणजीलाई बिउताउन सकिन्छ भन्ने निष्कर्ष निकाल्यो। सञ्जीवनी बुटी अब कहाँ छ त भन्दा द्रोणाचल पर्वतमा छ। अनि भगवान् रामले फेरि हनुमानजीलाई भन्नुभयो, हनुमानजी जाऊ द्रोणाचल पर्वत लिएर आऊ, के अरे द्रोणाचल पर्वतमा गएर सञ्जीवनी बुटी लिएर आऊ। हनुमानजी गए। बिचरा हनुमानजीले सञ्जीवनी बुटी चिनेका थिएनन्। त्यस पछाडि हनुमानजीले द्रोणाचल पर्वत नै उठाएर लिएर आउनुभयो र सुसेनले त्यो द्रोणाचल पर्वतबाट सञ्जीवनी बुटी टिपेर लिएर आयो र त्यसलाई माडेर लक्ष्मणजीको मुखमा हालिदियो। लक्ष्मणजी बिउत्यो। मित्रहरू, भगवान रामले यहाँ आफ्नै भाइ, स्वयं सहोदर आफ्नै भाइ लक्ष्मणसँग पनि बदला लिनुभयो। कसका लागि भन्दा भक्तका लागि। कसरी भन्दा सबरीले दिएको जुन बयर भगवान्ले चाहिँ लक्ष्मणलाई एक मुठी दिनुभएको थियो र लक्ष्मणलाई त्यो बयर खान घिन लागेर उनले फालिदिएका थिए। त्यही बयर भगवान्ले सञ्जीवनी बुटीको रूपमा उमार दिनुभएको थियो र त्यही बयर उम्रेर जो सञ्जीवनी बुटी बनेको थियो त्यही सञ्जीवनी बुटीलाई माडेर सुसेनले लक्ष्मणजीको मुखमा हालिदिए। हेर्नुहोस्, भगवान्लाई आफ्नो भक्त कति प्यारो छ। भगवान्को दाजुभाइ, छोरा नाति, मामा काका, ठुलाबा ठुली आमा, आफ्ना आफन्त नजिक पर त्यस्तो केही कोही पनि हुँदैन। भगवान्को हुन्छ भने मात्र भक्त नजिक हुन्छ। लक्ष्मणजीले आफ्नो भक्तलाई घृणा गरेको, आफ्नो भक्तले गरेको सम्मानलाई अपमान गरेको बदला त्यही बयरलाई सञ्जीवनी बुटीको रूपमा उमारेर लक्ष्मणको मुखमा जसरी पनि पार्नु पर्ने थियो पारिदिनु भयो, लक्ष्मणको घमण्ड चुर गरिदिनु भयो। त्यसैले मित्रहरू, भगवानको आफ्ना आफन्त भन्ने हुन्छन् भने मात्रै भक्त हुन्छन्। भक्तभन्दा नजिक भगवानको लागि पनि अरू कोही हुँदैन र भक्तको लागि पनि भगवानभन्दा नजिक कोही हुँदैन मित्रहरू। त्यस कारणले भगवानले विभेद गर्यो अथवा भगवानले भेदभाव गर्यो, आफ्नालाई काखा गर्यो, अरूलाई पाखा गर्यो, कहिल्यै नभनौँ, कहिल्यै नभन्ठानौँ। मात्र हामीले भक्ति गरौँ, भगवानको अनन्य भक्त बन्ने प्रयत्न गरौँ, उहाँको भक्त बनौँ। आफ्नो भक्तको कसरी संरक्षण गर्नुपर्छ, आफ्नो भक्तको कसरी मान सम्मान राख्नुपर्छ, आफ्नो भक्तलाई कसरी सबैतिरका चाहिँ आपद विपदबाट छेक्नुपर्छ भन्ने कुरो, त्यसको चिन्ता स्वयं भगवानले लिनुहुन्छ, हामीले केही चिन्ता लिनु पर्दैन। मित्रहरू, सबैको जय होस्।